जय श्री हरि। ओम महालक्ष्म्यै नमः। धनतेरस, धनत्रयोदशीलाई धनतेरस भनिन्छ। यसपालि धनतेरस कार्तिक 1 गते हो कि 2 गते हो, धेरैजना अलमलमा परेर प्रश्न गरिराख्नु भएको छ। यसको स्पष्ट तिथि मिति सहित सबै जानकारी दिन गइराखेको छु। यस वर्ष धनत्रयोदशीका सामग्री किन्नका लागि कति बजे जान शुभ रहेको छ? हजुरहरूले किन्न चाहनुहुन्छ, हजुरहरूलाई इच्छा छ भने आफ्नो क्षमता अवस्था अनुसार के कस्ता सामानहरू किन्न सक्नुहुन्छ, जसले गर्दा किनेका सामग्रीले 13 गुणा बढी वृद्धि फल प्राप्ति हुनेछ। ती सामग्रीहरूका बारेमा जानकारी गराउनेछु अनि किनेका ती सामानलाई कुन दिन के गर्ने, यस दिनमा झुकिएर भुलेर पनि किन्न नहुने सामानहरू के रहेका छन्, हजुरहरूलाई सावधानीका लागि यसको पनि म जानकारी दिनेछु। सधैँको वर्ष झैँ यसपालि पनि यी सबै कुराको स्पष्ट जानकारी लिएर म टिकाराम पौडेल उपस्थित भएको छु। ओम टिभी नेपालमा हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दै भगवान श्री गणेश, माता लक्ष्मी, कुबेर देवले तपाई हाम्रो परिवारमा धन सम्पदा समृद्धिको आशीर्वाद प्रदान गर्नुहोस्। आजबाट तिहारको सुरुवात हुँदैछ। सबैलाई धन त्रयोदशी सहित शुभ दीपावलीको अनन्त अनन्त शुभकामना व्यक्त गर्दछु। सर्वप्रथम म तिथिमितिको बारेमा जानकारी गराउँदछु। विक्रमसम्म 2082 साल कार्तिक महिनाको 1 गते शनिबारको पावन दिन, अङ्ग्रेजी मिति अनुसार सन् 2025 अक्टोबर 18 तारिकको दिनमा विश्वभरमा तपाई हामीले कार्तिक महिनाको कृष्ण पक्षको त्रयोदशी, जसलाई धन त्रयोदशी, धनतेरस, यो महान पर्व मनाउन गइराखेका छौँ। 1 गते शनिबार दिउँसोको 1:23 देखि तपाई हामीलाई त्रयोदशी तिथि प्राप्त भएको छ र अर्को दिन 2 गते आइतबार दिउँसोको 1:56 सम्म त्रयोदशी तिथि रहनेछन्। वास्तवमा धनतेरसको दिनमा गर्नुपर्ने कुरा के हो त भन्दा धनतेरसको साँझमा आफूले किनेका केही सामग्रीहरू भगवान श्री गणेश, माता लक्ष्मी सहित कुबेर देवलाई अर्पण गरेर धनत्रयोदशीको साँझमा कुबेर देवलाई दीप अर्पण गर्नाले, धन त्रयोदशीको सेवा आराधना पूजा गर्नाले तपाई हामीलाई 13 गुणा ज्यादा पुण्यफल प्राप्त हुन्छ। मनका कामना सिद्धिका लागि 13 गुणा ज्यादा दिव्य आध्यात्मिक दैविक शक्ति प्राप्त हुन्छ भनेर भनिएको छ। त यस दिनमा कार्तिक सङ्क्रान्ति पनि परेको छ अनि यस दिनको साँझमा त्रयोदशी तिथि परेकाले शनि प्रदोष व्रत पनि यसै दिनमा परेको छ। त यस दिनमा शनिदेवको सेवा गर्ने, शनिदेवको पूजन अथवा पिपलमा जल चढाउने यी कर्महरू गर्नाले अनि शनि मन्त्र जप गर्नाले, हनुमान चालिसा पाठ गर्नाले, शनि स्तोत्र आदि पाठ गर्नाले शनि शान्ति हुने र नवग्रह पनि शान्ति हुने यो अत्यन्त दिव्य पावन संयोग पनि यसरी जुरेको छ। यम दीपदान पनि यसपालि कार्तिक महिनाको 1 गते यसै त्रयोदशी तिथिको साँझमा गर्नुपर्नेछ। स्कन्द पुराणमा भनिएको छ, कार्तिकस्यासिते पक्षे त्रयोदश्याम निशामुखे यम दीपम बहिर्दद्यादप मृत्युर्विनश्यति। यस दिन बेलुका यम दीपदान गर्नाले हुन्छ के अरे त भन्दाखेरि यमराजको भयबाट हामीलाई मुक्ति मिल्दछ, अकाल मृत्यु टरेर जान्छ यसरी भनिएको छ। त्यसैले यमदीपदान कसरी गर्ने हामीले प्रयोगसहित अर्को भिडियो हजुरहरू समक्षमा राख्नेछौँ। त्रयोदशी तिथि 2 गते पनि छ। यस दिन धनत्रयोदशी मनाउँदा हुँदैन थियो भन्ने हजुरहरूको प्रश्न आउँछ। हामीले के बुझ्नु पर्दछ भने धनतेरस भनेको खासमा धनत्रयोदशी हो। त्रयोदशी तिथि परेको साँझमा श्री गणेश भगवान, माता लक्ष्मी सहित कुबेरदेवको पूजन गर्ने शास्त्रीय मत रहेको छ। यो चाहिँ वास्तविक शास्त्रको कुरा यो हो। र भोलिपल्ट 2 गते साँझको समयमा त्रयोदशी तिथि सकिसकेको हुन्छ। त्यसैले हामीले स्कन्द पुराण अनुसार यसै दिन धन्वन्तरी देवता सागर मन्थनबाट प्रकट हुनुभएको भन्ने कुरा रहेको छ। हुन त अब पञ्चाङ्गमा उल्लेख गरिए अनुसार धन्वन्तरी जयन्ती चाहिँ यसपालि कार्तिक महिनाको 2 गते आइतबार मनाउनु पर्नेछ। काग तिहार पनि 2 गते रहेको छ। त्यसैले धनत्रयोदशी धनतेरसमा सरसामान किन्ने दिन चाहिँ 1 गते नै हो, हामीले यसरी बुझ्न पर्यो। अब धनत्रयोदशीका दिनमा कति बजे सामान किन्न जानु उत्तम हुन्छ त? हजुरहरूको यो प्रश्न आउँछ। कार्तिक महिनाको 1 गते दिउँसोको 1 बजेर 23 मिनटदेखि उता 2 गते आइतबार दिउँसोको 1 बजेर 56 मिनटसम्म त्रयोदशी तिथि रहने भएका कारणले गर्दा हजुरहरूले 1 गते दिउँसोको 1 बजेर 33 मिनट पछाडि विशेष आफूलाई आवश्यक परेका सामानहरू किन्न लिन जान सक्नुहुन्छ। 1 गते भ्याउनु भएन भने 2 गते दिउँसोको 1 बजेर 56 मिनटभित्रसम्म पनि हजुरहरूले आफूलाई अति आवश्यक परेका सरसामग्रीहरू घर भित्र्याउन सक्नुहुनेछ। धनतेरस धनत्रयोदशीका दिनमा नै कुनै पनि यो चिज त्यो चिज किन्नै पर्छ भन्ने शास्त्रीय मान्यता नभए तापनि एउटा माटोको पाला अथवा दीपावलीमा तिहारमा आवश्यक पर्ने कुनै पनि त्यस्ता आवश्यक सामानहरू किन्दाखेरि त्यो एउटा माटोको पाला बनाएर बेच्ने व्यक्तिको पनि जीविकोपार्जन हुन्छ। एउटा माटोको दियो बनाएर बेच्ने अथवा हामीले किन्ने फुलबाट पनि कसैको जीविकोपार्जन भइरहेको हुन्छ। यो तपाईँ हाम्रो संस्कृति हो। यसलाई विकृति नबनाइकन आवश्यकता अनुसारको सामग्री किनेर एकअर्का बीचमा भाइचारा, तपाईँ हामी बीचमा सहयोग गरागरको भावनाले सबैको तिहार उज्यालो होस्, हामीमा यो भावना हुनुपर्दछ। त्यसैले आफूले केही चाहिँ आवश्यक कुराहरू ल्याउन सक्छौँ। अब के के किन्न सक्छौँ त? हजुरहरूले जीवनभरमा एकचोटि मात्रै किन्न पर्ने अथवा प्रतिवर्ष हजुरहरूले के कस्ता सामग्रीहरू किन्न सक्नुहुन्छ वा हजुरहरूले 2-4 वर्ष बिराएर पनि त्यस्ता केही सामग्रीहरू किन्न सक्नुहुन्छ, ती सामग्रीहरूका बारेमा म हजुरहरूलाई जानकारी दिँदैछु। सर्वप्रथम 1 नम्बरमा जीवनभरिमा एकचोटि मात्रै हजुरहरूले किन्दाखेरि पनि हुने, जस्तै हजुरहरूले यस दिनमा कुनै चाँदीका चाहिँ सामग्रीहरू जोड्न चाहनुहुन्छ, स्वर्ण भनेको सुन जोड्न चाहनुहुन्छ भने अब जहिले तहिले त हामीले सकिँदैन, तर यो धनत्रयोदशीका दिनमा हजुरहरूको इच्छा छ भने जोड्न सक्नुहुन्छ। सक्नेले आफूसँग धन जेठा हुनेहरूले अगाडि बढ्न सक्नुहुनेछ। अब जहिले प्रतिवर्ष किन्नुपर्छ त भन्ने होइन, अब किनेर राख्दा त धनको आफूलाई अब नराम्रो त नहोला सक्नेका लागि, तर हामीले अब 2-4 वर्ष अथवा जीवनभरिमा एकचोटि पनि आफूले यसरी सुन चाँदीहरू किन्न पनि सक्दछौँ। यो दिन चाहिँ राम्रो हुन्छ यसरी भन्न खोजिएको हो। अब सबैको लोक मान्यता, लोक प्रचलन यही रहेको छ, हामीले हजुरहरूलाई जानकारी दिएका छौँ। अब अर्को हामीले बुझ्न पर्यो, यसै दिनमा भगवान श्री गणेश अथवा माता लक्ष्मीको मूर्ति वा फोटो अलग अलग हजुरहरूले किनेर ल्याउन सक्नुहुन्छ। जस्तै हजुरहरूले चाहिँ श्री गणेशको चाहिँ यस्तो प्रकारको मूर्ति किनेर ल्याउन सक्नुहुन्छ हैन, अनि माता लक्ष्मीको चाहिँ यस्तो प्रकारको चाहिँ हजुरहरूले मूर्ति प्रतिमा किनेर ल्याउन सक्नुहुन्छ। हजुरहरूको पोरपरारकै छ भने किनेर ल्याउन पर्दैन, फेरि यो कुरामा पनि ध्यान दिनु होला। टुटेको छैन, फुटेको छैन भने पोरपरारकै पनि हामीले चाहिँ प्रयोग गर्न सक्दछौँ। अनि अर्को हजुरहरूले कुबेर देवको चाहिँ यो यस्तो प्रकारको मूर्ति हुन्छ। अब पसलमा कुनै इन्डियन मूर्ति, कुनै नेपाली मूर्ति भनेर देखाउने गर्नुहुन्छ, तर मैले चाहिँ नेपाली मूर्ति दिनुहोस् न त भनेर चाहिँ किनेर लिएर आएको छु। यस्तो खालको कुबेर देवको मूर्ति हजुरहरूले ल्याउन सक्नुहुन्छ। किन त भन्दा धनत्रयोदशीको साँझमा हामीले विशेष विशेष गर्नुपर्ने भनेको श्री गणेश भगवानको पूजन अनि माता लक्ष्मीको पूजन, जसलाई चाहिँ हामीले चाहिँ सानो दीपावली पनि भनेर हामीले भन्ने गर्दछौँ, अनि कुबेर देवको हामीले पूजन। यसका लागि हामीलाई चाहियो कि मूर्ति चाहियो, प्रतिमा चाहियो अथवा फोटोहरू त चाहियो। हजुरहरूले यसरी बुझ्नुहोला। अब त्यस पछाडि हजुरहरूले एउटा चाहिँ शङ्ख किनेर ल्याउन सक्नुहुन्छ। अब जहिले तहिले प्रतिवर्ष किनेर घरमा ल्याएर थुपार्ने त भनेर भन्न खोजे होइन, पूर्वपरारकै छ भने किन्न पर्दैन, फेरि चिन्ता नलिनु होला। छैन भने हजुरहरूले यस दिनमा ल्याउन सक्नुहुन्छ। एउटा हजुरहरूले अर्घ्य दिने खालको शङ्ख ल्याउन सक्नुहुन्छ, बजाउने खालको ल्याउन सक्नुहुन्छ। आफूलाई कस्तो चाहिँ आवश्यकता छ आवश्यकता अनुसार ल्याउन सकिन्छ। शङ्ख भनेको शान्तिको प्रतीक हो। अनि दीपावलीको दिनमा जरुर शङ्ख बजाउनु होला, घरको अनिष्ट हटेर जान्छ। शङ्खको धेरै ठुलो महत्त्व रहेको छ। अब अर्को हजुरहरूले श्रीयन्त्र किनेर ल्याउन सक्नुहुन्छ, जस्तै यस्ता प्रकारका श्रीयन्त्रहरू आफूले किन त भन्दा अब लक्ष्मी पूजाका दिनमा अथवा श्रीयन्त्र यहाँ हामीले चाहिँ कुबेर यन्त्र, श्री यन्त्र यो एकै ठाउँमा धनत्रयोदशीको साँझमा पनि राखेर पूजा गर्न हामीलाई अत्यन्त शुभ हुन्छ। ल्याउन सक्नुहुन्छ आफ्नो आवश्यकता भयो भने, नभए भएन भने नल्याए पनि भयो, रै पनि ल्याउँदाखेरि राम्रै हुन्छ। अब त्यस पछाडि हजुरहरूले चाहिँ यस्तो भयो। अनि अर्को हातमा बाँध्ने मौली हुन्छ यस्तो। अब यस्तो प्रकारको मौली हजुरहरूले ल्याउनु, यो चाहिँ जहिले पनि हामीलाई आवश्यकता पर्दछ। अनि यस दिनमा हामीले जो पूजनका लागि राख्छौँ, यो चाहिँ लक्ष्मी पूजाका दिनमा पनि हामीले राख्छौँ माता लक्ष्मीको छेउमा विशेष। अनि पछि चाहिँ जो लक्ष्मी पूजाको भोलिपल्टको दिनमा चाहिँ यसलाई चाहिँ हामीले चुडेर अथवा चाहिँ आफूले यसको चाहिँ जो यसलाई धागो निकालेर कतै दराज हुँदी अथवा कतै कतै आफूले बाँधिदिन सक्नुहुन्छ, मूल ढोका हुँदी त्यसरी बाँधिदिन सक्नुहुन्छ, अथवा टिकाको भोलिपल्ट आफूले हो त्यसरी बाँधिदिन सक्नुहुन्छ। यो कुरा भयो। अब हजुरहरूले अरू सातमुखे रुद्राक्षहरू किनेर ल्याउन सक्नुहुन्छ। भगवान भोलेनाथको पनि कृपा रहन्छ। कछुवा हजुरहरूले किनेर ल्याउन सक्नुहुन्छ। यस्ता प्रकारका कुराहरू रहेका छन्। हजुरहरूले चाहिँ यस्तो प्रकारको कमलगट्टाको माला पाइन्छ। माता लक्ष्मीका लागि अत्यन्त चाहिँ मनपर्ने यो कमलगट्टाको माला हो। हजुरहरूले प्रतिवर्ष किन्ने त अब अलिकति महँगो पर्छ, प्रतिवर्ष किन्नुपर्छ भन्ने त छैन। जस्तै पोहोर परारकै छ भने यसलाई धोई पखाली गर्ने, चटक्क बनाउने, माता लक्ष्मीलाई अर्पण गर्ने। नभए हजुरहरूले चाहिँ होइन मैले पोहोर परार चढाएकोमा कहाँ चढाउँछु र भन्ने छ भने हजुरहरूले किनेर पनि ल्याउन सक्नुहुन्छ। यी माथि बताइएका सामानहरू हामीले जीवनभरिमा एकचोटि किन्दा पनि हुन्छ। माता लक्ष्मीका फोटाहरू च्यातिएका छन् भने आफूले चाहिँ ल्याउने, फेरि चाहिँ घरमा सजावटका सामग्रीहरू हामीले चाहिँ प्रत्येक वर्ष किन्ने गरेका हुन्छौँ। मूर्ति टुटे फुटेको छ भने ल्याउने, फेर्न सकिन्छ, नभए पोहोरकै आफूले पूजा गर्ने मैले अगाडि पनि बताएँ। अब हजुरहरूले प्रतिवर्ष किन्न सक्ने र जहिले पनि दैनिक प्रयोग हुने सामग्रीहरू के के किनेर ल्याउन सक्नुहुन्छ त, अब यो कुरामा चाहिँ ध्यान दिनुहोला। किनभने हामीले धनत्रयोदशीको साँझमा चाहिँ कुबेरदेवको पूजन गर्दाखेरि पनि यी कुराहरू चाहिन्छ, विशेष श्री गणेश लक्ष्मी सहित चाहिँ कुबेरदेवको पूजा गर्दा, अनि पछि माता लक्ष्मीको चाहिँ पूजन गर्दाखेरि पनि यी सामग्रीहरू चाहिन्छ। अनि भाइ पूजामा पनि हजुरहरूलाई यी सामग्रीहरूको आवश्यकता पर्दछ। आफूले मिलाएर ल्याउनु होला। अनि मिलाएर ल्याइसकेपछि चाहिँ अलिकति चाहिँ धनत्रयोदशीका साँझमा चढाउनु होला, अरू चाहिँ पछि दीपावलीमा भनेको चाहिँ माता लक्ष्मीको पूजनको दिनमा पनि चढाउन सक्नुहुन्छ। जस्तै दैनिक आवश्यकता पर्ने घिउ हजुरहरूले ल्याउन सक्नुहुन्छ। अनि माता लक्ष्मी अथवा कुबेरका चाहिँ पूजनका लागि कुनै पनि सामग्रीहरू जस्तै धूप दीप भए, कपुर, अनि हजुरहरूले ल्वाङ सुकमेल, अनि तिलको तेल, चन्दन, सिन्दुर, अबिर, केसरी, श्रीखण्ड चन्दन, तिल आफूले ल्याउन सक्नुहुन्छ। सर्स्यौँ आदि भयो, जस्तै जनै सुपारी, मौली धागो मैले अघि पनि भने। हजुरहरूले चाहिँ नरिवल, कटुस, बिमिरो, ओखर, ऋतु अनुसारका फलहरू ल्याउन सक्नुहुन्छ। माता लक्ष्मीका सौभाग्यका सामग्रीहरूमा चाहिँ रातो सल अथवा वस्त्र, चुरा, ऐना, धागो, टिका, रिबिन, गाजल, अत्तर यिनीहरू हजुरहरूले ल्याउन सक्नुहुन्छ। आफ्ना लागि लगाउने कुनै वस्त्रहरू ल्याउन छ भने त्यस दिन भ्याउनु भएन भने भोलिपल्ट 2 गते पनि 1:56 भित्रमा हजुरहरूले ल्याउन सक्नुहुन्छ। आफूले चाहिँ चढाएर प्रसादको रूपमा चाहिँ आफूले पनि लगाउन सक्नुहुन्छ। अब यी माथि बताइएका सामग्रीहरू मैले अघि पनि भने सबै धनत्रयोदशीको साँझमा श्री गणेश, माता लक्ष्मी, कुबेरदेवको पूजामा मात्रै चढाउने होइन। अथवा फेरि पछि म ल्याउन सक्छु भन्ने भयो भने त हजुरहरूको इच्छाको कुरा हो, नभए जहिले तहिले सामान किनिरहन त सकिँदैन। त्यसैले आफूले छुट्याउने, जस्तै अलिकति चाहिँ केही सिन्दुर ल्याउनु भएको छ, अबिर ल्याउनु भएको छ, यी कुराहरू छुट्याउने अनि यो धनत्रयोदशीको साँझमा चढाउने, अनि पछि माता लक्ष्मीलाई फेरि तिनीहरू चढाउन मिलिहाल्छ। तर चढाएकै निकालेर होइन, आफूले चाहिँ चढाउँदा चढाउँदै उब्रिएको चाहिँ राखेर पछि चढाउन सक्नुहुन्छ, यसरी भन्न खोजेको हो। अब हजुरहरूले यसरी अगाडि बढ्ने, हजुरहरूले कुचो किनेर ल्याउन सक्नुहुन्छ। यस दिनमा नकारात्मक ऊर्जा घरबाट हट्दछ, माता लक्ष्मी प्रसन्न बन्नुहुन्छ। हजुरहरूले कौडी किनेर ल्याउन सक्नुहुन्छ। कौडी कस्तो हुन्छ भन्नुहुन्थ्यो, यस्तो प्रकारको हुन्छ कौडी, माता लक्ष्मीलाई अर्पण गर्न सक्नुहुन्छ। गोमती चक्र हजुरहरूले किनेर ल्याउन सक्नुहुन्छ। नुन हजुरहरूले यस दिनमा किनेर ल्याएर अनि त्यस पछाडि चाहिँ माता लक्ष्मीलाई अथवा धनत्रयोदशीका दिनमा चाहिँ कुबेरदेवलाई अर्पण गरेर अनि होयै नुन चाहिँ भोलिपल्ट आफूले पोचामा लगाएर चाहिँ मजाले घर सफा गर्नुभयो भने यो अझ राम्रो हुन्छ भनिन्छ। अर्को बिर्सनै नहुने भनेको धनियाँ। विशेष हजुरहरूले चाहिँ धनियाँका चाहिँ जो बीज हुन्छ त्यो बीज ल्याउने अनि माता लक्ष्मीलाई चाहिँ अर्पण गर्ने।
अनि पछि चाहिँ भिजाएर त्यो गमलामा छरिदिनु भयो भने यो अत्यन्त राम्रो हुन्छ। अनि हजुरहरूले दियो, माटाका पालाहरू, दीपावलीमा सजाउने केही सामग्रीहरू पनि यस दिनमा किनेर ल्याउन सक्नुहुन्छ। यस दिनमा किन्न नहुने सामानहरूमा चाहिँ जुन सामानले लक्ष्मी होइन अलक्ष्मी प्रसन्न बन्दछिन् त्यस्ता सामग्रीहरू चाहिँ नकिन्नु। फलामका भाँडाहरू, स्टिलका भाँडाहरू, कुनै पनि फलामका हात हतियारहरू नकिन्नु। टुट्ने खालका, फुट्ने खालका जस्तै सिसा जो राहुसँग सम्बन्धित छन् यस्ता चिजहरू नकिन्नु। अनि तोरीको तेल चाहिँ भर्सक यम पञ्चक लागिसकेपछि नभित्र्याउनु भन्ने कुराहरू रहेका छन्। काला कपडाहरू नकिन्नु। यसरी हजुरहरूले चाहिँ यी किन्न नहुने कुराहरू भए। अब हजुरहरूले आफ्नो जेथानुसार सकिन्छ भने अरूको पनि राम्रो होस्, आफ्नो पनि भलाइ होस्। त्यसैले कतै फुटपाथ हुँदै कसैले दियो बेचिराखेको छ भने त्यहाँबाट पनि आफूले किनेर ल्याइदिने, उनीहरूको पनि तिहार हो। हामीले यसरी बुझ्नुपर्छ। हामी ठुल्ठुलो मार्ट मात्रै खोजेर हिँड्छौँ, नजानु होइन, मार्ट पनि जानुहोस्, तर त्यहाँ जाँदै गर्दाखेरि बाटोमा आफू हिँड्दै गर्दाखेरि चाहिँ कसैले केही बेचिराखेका छन् जो दीपावलीमा आवश्यकता पर्ने सामग्रीहरू भने हो त्यस्ता सामग्रीहरू किनिदिनु, किन उहाँहरूको पनि तिहार हो। यसरी सबै मिलेर अगाडि बढ्यो भने राम्रो हुन्छ भन्दै यो जानकारी सबै सामान्यमा पुर्याइदिनु होला भन्दै म आज्ञा चाहन्छु।